यस्तो खालको माछा मर्छ। अनि यो असला प्योर असला भयो यो चाहिँ हैन। त्यसरी पलाइन्छ है च्याउ चाहिँ, सेट च्याउ। अनि खाना बनाउनको लागि चाहिँ हामीले यसमा यो लोकेसनलाई चुज गरेका छौँ। हामीले चाहिँ यहाँ चाहिँ खाना बनाउनु पर्ने हुन्छ। यता देखाउँ त, यता यता। ओहो, कसले खान्छ यो? सो साथीहरू, आज चाहिँ म बेलुकी बेलुकी भ्लग स्टार्ट गर्दैछु। किन भन्दाखेरि चाहिँ म दिउँसो माछा मार्न गएको थिएँ। माछा मारेर आएर कति 2 बजेको त माछा मार्न गइयो। अनि आएर चाहिँ के गर्नु लाग्यो यहाँ? मकै छोडाउँदैछु चाहिँ गुइल। अनि आज चाहिँ म माछा कति मारेको छु भन्दाखेरि चाहिँ आज त मम्मीले चाहिँ यहाँ माछा झन् तरकारी खाने भने झन् डोङ्रे अरे आलुहरू पो बनाउनु लागेको छ मेरो। त्यो कि जाँदा मम्मी उ गरेर देखाउ त, आलु बनाउँदैछन्। जाट उटो म एउटा थालले त
ज्योति बिर्सेन भिडियो बनाउने भने त हाँसिहाल्छ मम्मी।
छोरामा उ गर्छ। ल ल है त, मैले माछा कति मारेको छु है आज।
अबुई के गरौँ छ र
आज झन् माछा बनाएर खाने भने झन् के भयो अरे झन्।
झर्ना त हेर्नु।
ल मैले ल्यायो माछा आज कुर्की, म आफै बन्यो कुर्की है।
झर माछली
हात हालेर झेन त गुई।
अतिरिक्त क्रियाकलाप।
यो माछालाई टक्क लगाएर आज करी बनाएर खाने भने झन् मम्मी झन् भर बेलुकी आयो झन् खाना बनाउनु लागिहाल्छ नि। अब टक्क लगाएर खानुपर्छ यहाँ।
ओहो कति ठुलो यो त।
हेर त मम्मी माछा पर लगनशाला र मैले बराबर मारेँ, त्यो मान्छे र मैले एउटै मारिदिएँ। लगनशालाले यति लगेँ। आफ्नो आफ्नो हो के मार्ने चाहिँ। यो चाहिँ खोला खेले जस्तो होइन, यो चाहिँ बल्छी खेल्ने हो। त्यही भएर चाहिँ
ल हेरौँ है यो चेपागाडा के हो।
यो माछा मर्छ कि यहाँ यस्तो खालको माछा मर्छ। अनि यो असला प्योर असला भयो यो चाहिँ होइन।
अबे
ल टक्क भोलि हामीहरू चाहिँ भोलि बिहानमा ल अब कति 6 पिन नबस्दै चाहिँ म जुरु उठेर फेरि हामीहरू खोलामा टक्क लगाएर खाना बनाएर खाने, माछाको करी बनाएर खाने, टक्क उस गर्ने तरिकाले हामीहरू खोलामा गइन्छ भोलि चाहिँ।
ओहो कति ठुलो यो त।
अनि चाहिँ मैले यो गोलगेडा लिएर आउँछौँ कि गोलगेडा,
ओहो छ। क्या है ये?
यो चाहिँ गोलगेडा टक्क हेमा मिसाउने। आज चाहिँ करी हुने भएन, भोलि बेलुकीतिर खाइन्छ होला, भर चाहिँ त खाने होला नि मम्मी।
खाने के गर्छ?
यो गोलगेडा हाल नि त मिठो हुन्छ। ल है त, अब म भर्खर कति 6 बजेर 12-15 मिनट गइसक्यो। म चाहिँ पाडा लानु जानुपर्ने हुन्छ, भैँसी दिनु जाने।
अबे कति ठुलो हो।
अनि चाहिँ जुगाले यस्तो खाएको छु यार खोलामा यहाँबाट। अलि धेरै सामान न म खै यस्तो गरेर नि त यस्तो गर्न। ल ल है त, म चाहिँ अब टक्क लगाएर भोलि बिहानमा अब एकैचोटि भोलि बिहानमा बनाउने छु म चाहिँ भिडियो चाहिँ। अब भोलि चाहिँ टक्क खोलामा हामीहरूको खाना पिना, अब उतै चाहिँ टक्क लगाएर ग्रेभी बनाएर, ग्रेभी माछा करी बनाएर त्यसपछि खाइन्छ।
ओहो कलेला
खोलामा माछा मारिन्छ, कति मारिन्छ भोलि भिडियो चाहिँ खोलामा हुन्छ हाम्रो।
यसो त कल्ला थियो त।
यो चाहिँ के अरे माछाभन्दा कम छैन है। यसमा चाहिँ टुसा, डोङ्रे, आलु खतरा भएको छ। ल यो चाहिँ टक्क हामीले चाहिँ अब ढिँडोसँग भातसँग मारी बजाइन्छ। माछाको चाहिँ सबै गु फालिसक्यो नि। माछाको गुलाई चाहिँ यसरी पेठोमा पेथोरे पिठोमा चाहिँ मुस्ने भने चाहिँ यस्तो दामी हुन्छ कि।
पेटु
पछि यो टक्क दालहरूले झानेर खाने भने यस्तो दामी हुन्छ।
सक्यो अझै आधा दुईटा।
ल
होइन कुन हो थाहा अरे यिनीहरू कुन हो?
गुड मर्निङ गाइस है। आज चाहिँ नेक्स्ट डे भयो। आज चाहिँ खोलामा जाने भनेर बिहान बिहानमा कति बज्यो भनेपछि भर्खर 5:45 भयो। म चाहिँ यहाँ सालोजीको घर आइछु। अनि चाहिँ हामीले के अरे खाने दिउँसो रासनहरू फेरि टक्क हालिदिएको छ यहाँनिर। ए माछा मार्ने यो चाहिँ ऊ भइहाल्यो। अनि यहाँ चाहिँ टक्क हालिदिएको छ कतै झन्। यी हेमा चिस बिसहरू सबै हालिदिएको छ। अनि फेरि टक्क लगाएर अब चाहिँ हामीहरूले अरू सबै हालिदियो। अनि यो चाहिँ तिउन बनाउने, तरकारी बनाउने, तिउन पकाउने, तुन पकाउने, त्यसपछि फेरि भार पकाउने गरेर चाहिँ दुईवटा हालिदिएको छ। अनि चाहिँ हामीहरूको बल्छी चाहिँ यहाँ चाहिँ हिजो बेलुकी हिँडेर छाडेर गयो। अब चाहिँ हामीहरू खोलामा खासै भिडियो बनाउनु पाइन्न।
तिमीले है यहाँ त हाल्न लगाएर नि यो।
त्यो पानीमा अलिकति हामीले चाहिँ सिर्फ गएर चाहिँ पकाएर खायो। अनि फेरि टक्क माछा चाहिँ टक्क देखाइन्छ। अनि ए अहिले फेरि पानी आउनु सक्छ। यी प्लास्टिकहरू पनि हालिदिएको छ। राति डर लाग्ने पानी आउँथ्यो एकछिन चाहिँ, एकछिन चिन्ता लगाउँथ्यो बिहानमा ऊ हुन्छ कि भनेर। अहिले त आकाश लगभग लगभग खुल्लै भएको छ भनौँ। अब पूर्व दिशा फाटेको छ कि। अब चाहिँ जानुपर्ने हुन्छ हामीहरू चाहिँ खोलामा टक्क यहाँदेखि ओह्रालो झर्नुपर्ने हुन्छ। यहाँबाट लगभग हामीले लगभग कति भनेपछि 5 मिनटमा चाहिँ खोलामा झरिन्छ। गिरिरी दुगरो हो भने खेरालो गए जस्तो दुगरो भने। अनि चाहिँ हामीले टक्क गइन्छ है त अब ल।
ओके ओके, बल्छी ल्याउँछ किन?
ए बल्छी बान्नेमा म हिजो हिमायल छिचेर मलाई त के थाहा अरे, हिमाल छिचे नेटो
यहाँ त बाँध्नु पऱ्यो कि।
बानिहाल्यो त त छिटो फास्ट हैमा छ कालो बल्छी त रोजी रोजी बान्नु न। यो चाहिँ हामीलाई उहाँ अचानक उहाँ छिनिहाल्यो भने चाहिँ फेरि हामीलाई आवश्यक पर्छ कि। तपाईँ हेर त, मैले दुईवटा बाँधेर राखेको छु कुरो, तिमीले बाने जस्तो चाहिँ मलाई हान्न कि, ए मैले बाने जस्तो फेरि तिमीलाई हान्न।
ए ल।
यस्तो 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 बनाएर राखेको छु है मैले चाहिँ। अनि चाहिँ यसमा छ कालो बल्छी।
ए
ल ल है त, हामीले एक्कासी अब खोलामा भिडियो गर्न पाइन्न कि, किन भन्दाखेरि चाहिँ खोलामा उस हुन्छ के अरे लोड्न सकिन्छ त मोबाइलको पनि मोबाइल डिस्प्ले जान लगाउँछ, अरू कचडा मोबाइल त्यो पनि झन् ऊ होला भनेर के, त्यो भएर है त।
यो बल्छी।
यो के त्यत्तिकै अझ त्यो अर्को त अर्को पनि भएछ होला आटो मलाई। टाइममा पनि गजबले बान्ने पनि गजबले अड्डिन्छ के, ढुक्क बान्नु न मजाले अड्डिन्छ। एउटा बान अन्त टक्क हाल अनि जाने। ल है त, हामी अब खोलामा भेटिन्छ। भर्खर 6 बजे भनेपछि अहिले 11-12 बजीतिर भेटिन्छ होला लगभग। खोलामा आइयो, हेमार अब ओह्रालो जाने हामीहरू चाहिँ टक्क लगाएर हेमार ओह्रालो गइन्छ। अब यी मुजा सुजा लगाइन्छ खुट्टामा, मुजा लाउने त्यसपछि जाने है त। ल ए हेमार चाहिँ ओह्रालो गइन्छ हामीहरू, ओह्रालो त्यसरी पलाइन्छ है च्याउ चाहिँ, सेत च्याउ। यो चाहिँ तल खोलाभन्दा तल।
A few moments later.
साथीहरू हामीहरू चाहिँ यहाँ आइसक्यो, म्याग्दी खोला नजिकै आइसक्यो। खोला खेल्दै खेल्दै ए यस्तो नजिक आइसक्यो है, पराउ तल यहाँ आइपुग्यो। अनि यो खोलामा बसेको छ हामीहरू चाहिँ। टक्क लगाएर अब चाहिँ हामीले चाहिँ यहाँ खाना पकाएर खानुपर्ने हुन्छ। अनि खाना बनाउनको लागि चाहिँ हामीले यसमा यो लोकेसनलाई चुज गरिरहेको छौँ। हामीले चाहिँ यहाँ चाहिँ खाना बनाउनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ हामीले दाउराहरू सब कलेक्सन गरेर यहाँ टक्क राखेपछि ताउलो ताप्केहरू कि कुरो लागि यस्तो भएको छ खुट्टामा है। अनि माछा कति मार्यो भनेपछि थोरै थोरै मारेर छ, भर्खर खानेलाई मात्रै पुग्छ होला, भर्खर त्यति खाने। अनि बेलुकी बेलुकी खाने रहेछ, दिउँसो नखाने रहेछ के। त्यो भएर चाहिँ हामीले चाहिँ अब एकछिनमा खाना साना पकायो, अब टक्क देखाइन्छ है तल। यो मान्छे चाहिँ दाउरा खोज्ने होइन है। ल दाउरा खोज्दैछन्, एकछिन दाउरा खोज्नु पर्ने हुन्छ। यो बोराहरू रहेछ यहाँ, बोराहरू यस्तो दाउराहरूलाई चाहिँ ट्याक्क लगाएर कहाँ लगेर च्याप्प लगाएर खाइन्छ। अब भोक लागिसक्यो, भर्खर चाहिँ 10 बजिसकेको छ, 10 बजेको छ, बिहान 6 बजे हिँड्यो मान्छे अन्त कहाँ होइन। ल हाम्रो चाहिँ भात त्यसरी पाक्दैछ अब।
हामीले चाहिँ थाल बिसरी चाहिँ अब ढुङ्गामा खाने होला। थाल बिसरी ढुङ्गा पातलो पातलो ढुङ्गा ल्याउने नि त खाने हो। र हामीले चाहिँ माछा तरकारी बनाएर खानुपर्ने हुन्छ। यसको चाहिँ टक्क लगाएर ए अलिअलि मर्याउठो, दुई चार पिस मात्रै मर्याउठो है। कहाँमा कति मर्याउँछ देखाउ त।
दुईटा मात्रै कि
ल यसो अब टक्क लगाएर बनाएर खाइन्छ है त। अब यो गु फालेर टक्क फ्राई हानेर लासोको के अरे भात पाएन यार, के भयो र यस्तोहरू? बुइ भो लागेर त माटो ढुङ्गा हारिन खानु यस्तो बाटोहरू भएर त डल्ला नै भो लाग्यो के। के अरे यसरी वनमा टक्क यसरी खाने होइन, यो नि त जिन्दगी यार। ल है अब भात सिटी लाग्न लागेको छ। अनि तेल पनि लिइआउँछ, तेल हो। अनि यो भातमा चाहिँ मैले के हाल्ने बिसर्छौँ भन्दाखेरि चाहिँ कहाँ हालेँ अरे मैले घिउ, हेमा मैले घिउ लिएर आउँथेँ र घिउ हाल्ने बिसर्छौँ। टक्क लगाएर यसमा घिउ हालेपछि अहिले भाँडामा हालेर खाने होला। हामीहरूले चाहिँ थाल ल्याउने बिसर्यो छ, थाल ल्याउने बिसर्यो। अब चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा यी कुकर ताप्केमा खाने, कुकरमा खाने, एउटा चाहिँ ताप्केमा खाने, दुईजना यसरी खानुपर्ने हुन्छ। अनि नुन पनि कम्ती चाहिँ रहेछ, नुनले चाहिँ त्यसपछि यिनीहरू नुन पनि थोरै ल्याउँछौँ, त्यति पुग्छ कि पुग्न। त्यहाँदेखि फेरि यो जिरा भइहाल्यो, यो प्याज खुर्सानी भयो, यो टमाटर भइहाल्यो, अनि फेरि दाडु फेरि यहाँ छ। भात पनि हाल्नै पऱ्यो, तर फेरि तरकारी पनि हाल्नु पऱ्यो। टक्क लाएर घाम चाहिँ अब रन्क्याउँछ है, घाम रन्किन्छ। ल ल है त, अब माछा फ्राई गर्नु पऱ्यो। अब माछाको करी खानु पऱ्यो नि त मारी होइन। माछाको करी अब टक्क लाएर खाएर भातसँग मारी खाएर चाहिँ अब टक्क हामीहरू चाहिँ उकालो लागिन्छ है त। यसरी सिटी लाग्नुपर्छ क्या। हाम्रो चाहिँ भात पाकिसक्यो। अब चाहिँ यहाँ चाहिँ हामीले टक्क लाएर चाहिँ माछा फ्राई गर्नै पर्ने हुन्छ। माछा चाहिँ यति छ है। अनि बेलुकी धेरै खाने रहेछ, बिहानमा अलिकति कम खाने रहेछ कि माछा, त्यो भएर चाहिँ उस गर्दैछौँ। अब यसमा चाहिँ हामीले तेल हाल्नुपर्ने हुन्छ। तेल हालेर अब फ्राई गर्नुपर्ने हुन्छ यसलाई चाहिँ मारी। लास्ट घोप्टिन्छ क्या, यसको चा चाहिँ गतिलो छैन छ के, यसको चालाई मारी हानिदिनु पर्छ के। ल ल माछा फ्राई गर्न लागेको छौँ है। अब पहिला फ्राई गरी झिकेर त्यसपछि टमाटर प्याजहरू टक्क गराएर झोल हालेर त्यसपछि बल्ल माछा हालेर त्यसपछि करी बनाउने खाने है त। हामीले चाहिँ अहिले व्यवस्थित तरिकाले आएन कि अलिकति चाउचाउहरू के ल्याऊ भए सही हो नि हो। अब अहिले चाहिँ मेरो अब ऊ खाइदिने भयो, यसलाई चाहिँ अलिक पर लगेर तातो त गराउन अरू के भयो र यस्तो आछो आछो के र माछालाई बेसारहरू डल्ने अगर यार दलिन अलिअलि बेसार दल्यो।
तेरि कहिले पाएको यार, भो लाग्यो भो लाग्यो। करी अब रेडी हुँदैछ। अब चाहिँ यसमा टक्क लगाएर माछा हाल्नु पर्ने हुन्छ एकछिनमा। त्यो नमक त घोप्टो के र त्यो थोरै नमकले पनि माछालाई थत्तेरे। हाम्रो भेल पाकिसकेको छ।
झोलको पुरा बुलुङ बुलुङ करी त टक्क पारामा हानेको त्यो भएला पर्छ नि के हाल्यो जम्मै बनाउने।
अब मैले चाहिँ यहाँनिर माछा हाल्छु। एक पिस, दुई पिस, तिन पिस, यो दुईटा चाहिँ छुट्टिना छ यार। यसरी गराएपछि करी यता देखाउँ त, यता यता। ओहो, कसले खान्छ योहरू?
हामीले पनि खाने, कसले खान्छ र?
झन् खिलिक रोटी लाएर झन् एउटा भयो है त। ल अब चाहिँ हामीहरूको ऊ भएन के अरे थाल ल्याउने बिसरी चाहिँ अब के गरिन्छ भनेपछि एउटा कुकरमा एउटा ताप्केमा खाइन्छ है त। ल हाम्रो पाकिसकेको अवस्था खिलिक पर्ला एउटा। अब यस्तो गराले त अब एउटालाई भयो, एउटालाई यहाँ खाने, एउटालाई यहाँ खाने। सर ल आऊ त। ल हामीहरूले चाहिँ अब यहाँ करी छ, करी होइन करी। अब यहाँ चाहिँ एउटा चाहिँ यहाँ हालेर खाने, एउटा दाइमा हालेर खाने मिल्ने कुरा भयो। मलाई त साधन होइन त बसेको। आह यसरी खाइन्छ। ए माछा, यो जम्मै केटा माछा हालेर खाऊ के खाऊ के मलाई ठुलो माछा हाल्नु। पानी है पानी। ओहो माछा त यसो राख्नुपर्छ के माछा लोकल करी।
हालेकै।
ए प्लास्टिकमा हालेर थाल ल्याउने बिसरी चाहिँ अब के गर्ने, तिनले चाहिँ उता सुकाउँदैछ न। ल साथीहरू हामीले चाहिँ अब टक्क लगाएर खाना खाइसक्यो। अनि त्यो चाहिँ के भन्छ र यो चाहिँ यस्तो भयो। अर्को चाहिँ त्यहाँबाट हामीलाई काम लाग्छ यो चुला चाहिँ। अनि खाना खाइयो। अब चाहिँ एकैछिन हामीहरू आराम गरिन्छ। आराम गरेर चाहिँ अब टक्क लगाएर यस्तो गरेर सुत्याउँछन्। ल अब हामीहरू चाहिँ एकैछिनपछि तलतिर गइन्छ। अब माछा म्याग्दी खोलामा पुगिन्छ। साँच्चै म्याग्दी खोला चाहिँ मुनतिर म्याग्दी खोलामा पुगिन्छ। म्याग्दी खोलामा पुगेपछि सकेपछि ओ माथि एउटा मान्छेले के हेर्न आउँछ यार, त्यो मान्छेलाई देख्नुभयो कि देख्नु भएन यार, के हो रुखको जरामा अरिङ्गाल हेर्न आला, अरिङ्गाल हेर्न आला के।
के गर्न आउँछ? ए घाँस काट्न आउँछ के? घाँस काट्न। ल हामीहरू चाहिँ अब उस गरिन्छ है अब। ए घाँस काट्न आउँछ। ल त। सो गाइस, म चाहिँ भर्खरै घर आएको होइन, भर्खरै भन्नाले अघि 4-5 बजीतिर आइसकेँ। म 4-5 बजीतिर आएर अनि आएर झन् सुत्ती चाहिँ डह्रो थाकियो। हिजो पनि खोलामा आज पनि खोलामा गएर डह्रो थाकियो। आज चाहिँ खासै माछा मरिन, हिजो माछा चाहिँ सबै त्यो उता काकालाई दिइसकेको थिएँ मम्मी। अनि आज माछा चाहिँ थोरै छ, यो माछालाई चाहिँ थोरै देखाइदिन्छु। यहाँ फ्राई गरेर राखिसकेको छन् भित्रपट्टि, अनि अझ फ्राई गर्दैछन्। अनि यतिकै हो। अनि अर्को चाहिँ भोलि चाहिँ च्याउको भ्लग आउँदैछ। च्याउको भ्लग हेर्न नछुटाउनु होला भन्दै आजको भ्लग यहीँनिर खल्लीबल्ली भएको म घोषणा गर्न चाहन्छु है त।
I got broads in Atlanta. Just to lean the family. Credit cards and the scammers.